यो हामीले सामान चाहिँ एउटा बुटसुडीको पसलको सामान हो कि, त्यो सामान चाहिँ हामीले यहाँ टक्क ल्याएर सबै यो गाडीमा एउटा ड्राइभर अनि एउटा दाइ र मैले तिनजना मिलेर। अब यस्तो हो, कोरियामा आइपऱ्यो भने जस्तो पनि काम हान्ने हो कि, जे पाउँछ काम हान्ने हो, पैसा आयो भयो कि। कोरियामा आइपऱ्यो भने जस्तो काम पनि गर्ने हो मजाले, होइन दाइ? मजाले पैसा आउँछ, जे आउँछ हान्ने हो टक्क।
काम त हान्ने नै हो।
यो सामान चाहिँ आज हामीले लोड अनलोड गरिदिँदैछौँ। यो एउटा पसलको सामान हो, अर्को यो उताको पसलको सामान यो घरमा ल्याएर राखिदिँदैछौँ आज। खाट साट कुर्ची सुर्ची के के छन् सबै बुढीका सामान, पर्सनल सामान सबै सारिदिँदैछ आज हामीहरू। यस्तो काम हो कोरियामा। हामी चाहिँ अब नयाँ कम्पनीमा जाँदैछौँ, नयाँ कम्पनीमा आएर यहाँ हामी बाहिर काम गर्न जान लाग्छ क्या आज, होइन दाइ? के छ भन्नुहरू के छ?
हाम्रो अब त्यही हो, कम्पनीमा काम गर्दा गर्दै चाहिँ खाना खाने बेला हुन लाग्दै थियो। फेरि अब बाहिर चाहिँ काम गर्न जानुपर्ने भयो, डेलिभरी जस्तो भनौँ न,
आज धेरै धेरै पछि।
धेरै पछि अब त्यसको लागि बाहिरै काम पनि गर्ने। आज छम्सी बिहानको खाना उतै बाहिरतिरै खाने।
उतै बाहिरतिरै खाने,
हाम्रो उहाँ ड्राइभरजी हुनुहुन्छ।
ड्राइभरजी हाम्रो यहाँ हुनुहुन्छ। अनि ब्लग आयो, Blog अनि युट्युब बोल्दै 나중에 유튜브.
어? 블럭? 왜? No, no.
어?
Face money 줘야 돼, 난.
머니 줘야 되네. 아, 머니도 없어요.
그렇지, 이거 올리면 안 돼.
यो चाहिँ पहिलाको रेस्लर, के के रेस्लर सेस्लर थियो होइन है, बडी बिल्डर थियो।
बडी बिल्डर।
अनि यो मेरो फेस बिग्छ भन्छ कि। यो सुङसान भन्नेतिर टक्क अब हाम्रो यहाँ 26 किलोमिटर बाँकी छ, 26 किलोमिटर बाँकी छ। अनि यो लगेर जाने हो। उता हेर्नु न बाहिरतिर नि त्यो यो हाम्रो के अरे यो धान सान,
धान बाली पाकेछ, धान काट्ने बेला भयो।
तर नेपालको र यहाँको उस्तै उस्तै रहेछ दाइ,
समय त उस्तै, यहाँ अलि अगुवा रोप्छ।
अलि अगुवा।
अब यहाँ जेठतिर लगभग रोपिसक्छ। अब चाहिँ यो हप्ता दिनभित्रमा काट्छ फेरि। समथिङ असोज
अहिले त असोजतिर।
दोस्रो तेस्रो हप्तासम्म काट्छ।
ए, अहिले त नेपालमा पनि त्यही ट्र्याक्टर स्याक्टर हो, हातले साथले त कहिले काट्दैन अहिले त।
ट्र्याक्टर स्याक्टर होइन, ऊ नेपालमा पनि त्यो काट्ने मेसिनहरू पनि कता कति आइसकेछ।
जस रमाइलो छ। अब आज हामी यसो बाहिरतिर गएर बाहिरतिरै काम गर्ने, खानपिन बाहिरतिरै हुन्छ।
अब कति टाइम लाग्छ, काम कति धेरै छ कति छ भन्ने कुरा हो।
बन छ।
उतापट्टि
यो त रमाइलो रहेछ त यहाँ त। 이거 바다 이름 뭐요?
서해바다.
네?
서해.
서해?
서해바다.
서해.
서해바다.
서해. High speed हानेको हेर्नु नि यसले, 160 हान्न लाग्छ त।
यसले त उडाउने
मार्छ के त, मार्छ यसले कुन्नी। अनि यति भने त धेरै हो नि यार।
धेरै हो।
अनि लगभग 160 पुऱ्याइदिइरहेको थियो बुढाले। अब भात खानुपर्ने हुन्छ, रमाइलो छ किनकि नयाँ कम्पनीमा पनि डेलिभरी जानु, डेलिभरी भन्नाले सामान यताउता सार्नुपर्ने हो अरे, यहाँ सार्नुपर्ने जस्तो आएको रहेछ। तर रमाइलो छ, जहाँ पनि मलाई त बाहिर जाने मात्रै काम पर्छ हो, रमाइलो हुन्छ भने। जस अब हामी रमाइलो छ यहाँ, भात खान्छौँ यहाँ, हामी भात खानु पऱ्यो भात। यस्तो छ, यसलाई भन्छ पेजाङगुक होइन त दाइ?
के
पेजाङगुक। अब हामी यो खान गइरहेको छ साथीभाइहरू, टक्क लाएर। यहाँ हाम्रो कोरियन सुड्डो हो यो, हिरो हुन्छ बेला बेलामा। यहाँ यो खानुपर्छ। खान्छन् 1 2 3 4 5 6वटा छन् होइन परिकार। यस्तो परिकार आउँछ है यहाँ त कोरियामा त। नेपालमा त भात दाल चटनी,
तरकारी अचार।
दाल भात अचार चट हुन्छ, मेन चाहिँ त्यो हुन्छ। यता चाहिँ रमाइलो छ जे होस्। यहाँ हामीले यो रेस्टुरेन्टमा खाएको खाना, पार्किङ त दह्रो छ है दाइ, पार्किङ दामी छ। अब हाम्रो यहाँ गाडी झिक्नु पऱ्यो, गाडी झिकेर अनि टक्क हामी अब काम गर्ने ठाउँ जान्छौँ। काम के हो थाहा छैन, भात दबाएर खाइयो। खाना मिठो थियो,
खाना ठिकै थियो,
मिठो थियो,
मजाले खायो।
मजाले अब धेरै खाइयो कि, भुँडी फुट्ने गरी खाएको छ। अब काम के हो अब थाहा हुन्छ गएर, अनि बल्ल काम गर्ने हो। अहिलेसम्म चाहिँ काम गरिरहेको छैन, आइयो खाना मात्रै खाइयो। अब यहाँबाट गएर टक्क लाएर हामीहरू काम गर्छौँ, काम के हो। अनि जस त्यस्तो गर्नु छैन रहेछ नि त, ए हल्कै छ। यसलाई चाहिँ हामीले यो गाडीमा हाल्नुपर्ने रहेछ। यहाँ यो सामान चाहिँ यो गाडीमा हाल्ने, लाने रहेछ। भित्र पनि छ, टन्नै प्याक गर्दैछ बुढी। यो चाहिँ सियुङ भन्ने ठाउँ हो, आन्सान नजिकै हो, आन्सान नजिक नजिकै हो यो। जस्तो रमाइलो छ, वातावरण पनि रमाइलो छ एकदम। यो पन्जा त कहिले छुट्दैन जिन्दगीमा। कोरिया आएपछि यो पन्जा is special हो के, यही हो जिन्दगी, यही पन्जा हो मेन। टक्क अब यहाँ दाइ काम गर्दै हुनुहुन्छ, म पनि लाग्नुपर्ने हुन्छ। अब ठाउँ यस्तो बवाल छ, तर जे गरे नि काम हो। अब हामीले यो सामान राख्यौँ, उतापट्टि यो पसल रहेछ यहाँको। अनि यो सामान चाहिँ यो गाडीमा हालेर अब यो खासमा ऊ हो क्या, यस्तो यस्तो हो, खास चाहिँ ऊवाला त होइन सामान। यो डोरी सोरी रहेछ कि, यो डोरीहरू छ नि, यो डोरीको रहेछ। अब हामीले यो सामान चाहिँ पुऱ्याउन जानुपर्छ कसकोमा हो, अनि त्यसकोमा पुऱ्याउन जाने हो हाम्रो यो। थकाइ लाग्यो दाइ? थकाइ लाग्यो? यो हाल्दाखेरि अलि उ भयो। जस यत्तिको छ हाम्रो गाडी। अब यो गाडीमा टक्क पुऱ्याउनु जानुपर्छ कसको घरमा हो, सुड्डी आइ त्यहाँ। अनि अरू भित्र छ त्यो सबै दराज सराज सबै लानुपर्ने रहेछ।
सबै 이거 이거 다
थाहा थापेयो थापेयो
세 번까지야.
सेभेन नेभन। साथीभाइहरू हामी जानु पऱ्यो। हामीले चाहिँ यो सबै सामान चाहिँ माथि पुऱ्याइदियौँ क्या बुढीको घरमा। हो यो सामान माथि एउटा घरमा रुममा पुऱ्याइदियौँ सबै बुढीको। हो माथि जाने, माथि राख्ने हो। यहाँ राखेको हामीले सामान सबै यहाँ चाहिँ राख्यो, तलबाट ल्याएर सामान। ओहो तिनवटा ल्याइदिएको त दाइ, चट्ट काम हान्दैछ नि। यति सामान राखिदियो हामीले सबै बुढीको। अब फेरि गएर हामीले फेरि ल्याउनु पऱ्यो है। सबै सामान राखिदियो अब यहाँ बुढीको, फेरि गएर फेरि ल्याउनु पर्ने हो क्या। टन्न 3 पटकसम्म हुन्छ होला, एकपटक आयो अब फेरि दुई पटक फेरि आउनुपर्ने हुन्छ। बुढोले गाडी रेडी गरिसक्यो, घर जानुपर्ने हुन्छ साथीभाइहरू। फेरि आउँछौँ हामी फेरि। अब यो घर सारिदिँदैछौँ आज हामी टक्क यहाँ सामान लिएर माथि यो घरमा पुऱ्याउँदैछौँ। माथि पसलको सबै सामान सारिदिँदैछौँ आज बुढीको हामी। हाम्रो साउको बहिनीको होइन त दाइ, साउको बहिनीको सामान सारिदिँदैछौँ हामीहरू आज। यस्तो गाह्रो छ अब सिस्टम यस्तो छ अब कोरियामा, जे काम पनि हान्नुपर्छ आइपऱ्यो भने होइन,
काम त छोड्नु।
काम छोड्ने होइन। सो अहिले यो ट्रिपमा चाहिँ हामीले खाटहरू, कुर्सीहरू, टेबलहरू के के छन् सामानहरू यस्तो यस्तो अक्रम बक्रम ल्यायो टेबलहरू। अनि अघिल्लो पालोमा अघिल्लोमा चाहिँ यो ल्याएको थियो, फेरि अझै एकपल्ट फेरि गएर फेरि एकपल्ट अझै ल्याउनु छ। अनि त्यसपछि सकिन्छ होला मेबी। आज यो बाहिर आएको यो साहुको काम गर्न, साहुको बहिनीको अरे यो सामान पसलबाट यसको घरमा सार्न आएको थियौँ। जे होस् रमाइलो छ भनौँ अब आज। फेरि हाम्रो गाडी रेडी भइसकेको छ, फेरि हामी एक अर्को लट ल्याउन जाँदैछौँ साथीभाइहरू। Keep watching. So हामीहरू पानी तिर्खा लागेको छ, पानी खानुपर्छ कि जुस खाने हो? जुस सुस खाने? अँ के खाने? जुस सुस खाने भए जुस सुस खाउँ, नत्र पानी खाने भए पानी नै खाउँ। म मगुल्ले इगो जुस मगुल्ले हँ के खाने? यस्तो हाल्ने खाने
कस्तो?
यो आइसमा यो हालेर चक्लेटहरू यो
होइन, त्यो खाँदा भित्र उयो छ नि त।
अनि यो के हुन्छ यसो खानुपर्छ साथीहरू। जे होस् रमाइलो छ नि त दाइ, यो टक्क पाइरहेको छ जुस सुस किनियो। ने बाजा बाजा बाजा। अनि ग्याटरेड भन्ने यो जुस सुस किन्यो हामीहरूले। अनि अब एकछिन यो खाएर अनि अब गाडी ऊ त्यहाँ रेडी छ हाम्रो, यता अपार्टहरू छ। अनि छ यो खाएर एकछिनमा फेरि हामी काममा जानुपर्ने हुन्छ। यसरी बाहिरतिर आयो भने त रमाइलो त रमाइलो हुन्छ। अब जे होस् गलिने धेरै गलिने के अलि रमाइलो त रमाइलो हुन्छ हुन त। यो हाम्रो अब अन्तिम होइन त, यो चाहिँ अब हाम्रो अन्तिम लास्ट ट्रिप हाम्रो यो तेस्रो भयो। यहाँको सामान थियो सबै लग्यो हामीहरूले। यहाँ एउटा लड्की पनि छ स्ट्याचु। अब हामी फेरि यो पुऱ्याउन जानुपर्ने हुन्छ साथीभाइहरू।
बेला बेला यसो कफी पनि खाइन्छ।
उरी साजनी त निकै भयो।
कफी टक्क उता बुढो खाँदैछ। यो सबै सामान हामीले राखेर तलबाट ल्यायो। एक लटमा त्यो ल्यायो डोरीहरू, दुई लटमा यो कुर्सी सुर्सी टेबल सेबल खाट, तेस्रो लटमा फ्रिज, यो मेसिन सेसिन, यो सिलाइको मेसिन रहेछ, यो सबै ल्यायो। अनि अब अहिले 3 लट ल्यायो, सक्यो अहिले चाहिँ। अब हामी जान्छौँ यहाँबाट। अब कम्पनीमा काम छ भने कम्पनीमा काम गर्ने हो, काम छैन भने गएर ल्याम्मै सुत्ने हो। यो घरमा आएर राख्यौँ सामानहरू। अब हामी जानुपर्ने हुन्छ यहाँबाट। अब कम्पनी जाने यहाँबाट सिधै।
उहाँ पो लास्ट भएर बलियो।
आज हामीले लास्टै धेरै दुःख गऱ्यौँ दाइ है, बाहिर गयो लास्टै दुःख भयो, तर यहाँ कम्पनीको काम चाहिँ 3 बजे सकिएछ कम्पनी हाम्रो, होइन दाइ?
हो। 3 बजिसक्यो। हो।
3 बजे काम कम्पनीको सकिएको रहेछ। केटाहरूलाई आज मोज भयो, हामीलाई फोकटमा बाहिर पठाएर चाहिँ दुःख भयो क्या आज हामीलाई। तर उही बेसी केटाहरूको पनि आउने, हाम्रो पनि त्यही बेसी आउने।
हजुर।
अब ठिकै छ, केही छैन, अब त्यही हो। अब नेक्स्ट टाइम भेट्नुपर्छ। Bye bye.